हेलो एन्ड नमस्ते एभ्रिवान। आज चाहिँ म इन्द्रथान जाँदैछु। यहाँ कलङ्कीको बाटो हुँदै हुँदै जाँदैछु। इन्द्रथान जानलाई चाहिँ कलङ्की, नयाँकाप, ढुङ्गे अड्डा, एलआरआई, जहाँबाट नि पुगिन्छ, थाङकोट जहाँबाट नि पुगिन्छ। म चाहिँ यहाँ कलङ्कीको बाटो हुँदै जाँदैछु। ठिक छ, अब बाटोमा भेटौँला गाइज।
The cobblestones glisten, the city hums low, a drizzle soft whisper, where do thoughts go? The saxophone sighs in a soulful lament, a moment of peace that feels heaven sent. Through bookstore windows, the stories unfold. Between dusty pages, the wisdom of old. The jazz dances gently, it carries the breeze. Philosophy lingers in moments like these. Reflections in the rain, a world so surreal. Each drop tells a story, each step helps us heal. The piano keeps time for the heart's tender sway, and the quiet affirms what no words need to say. Oh, what is a thought
यो चाहिँ इन्द्रथानको गुम्बा यही हो। हामी चाहिँ पहिला काफल खान आउँथ्यौँ, यहीँ जङ्गलमा हिँडेर आउँथ्यौँ। यही हो। आज चाहिँ म एकदम इन्द्रथानको अरू अरू ठाउँहरू पनि देखाउँछु, कतिलाई थाहा नभएको ठाउँहरू। ल हेरौँ है त। यो चाहिँ पिकनिक स्पोट हो। यहाँ पनि पिकनिक गर्छन् अनि उता स्विजरल्यान्ड पार्कतिर पनि गर्छन्। उयो अगाडि देखिरहेको ठाउँबाट चाहिँ अगाडि यताबाट जाने गयो भनेदेखि चाहिँ यो गेटबाट गयो भनेदेखि चाहिँ बिन्दवासिनी भन्ने मन्दिर पुगिन्छ। एकदम राम्रो देवता हुनुहुन्छ त्यहाँ। यहाँबाट अगाडि अनि लेफ्ट ह्यान्ड साइडतिर गयो भनेदेखि चाहिँ स्विजरल्यान्ड पार्क अनि राइट ह्यान्ड साइडतिर गयो भने चाहिँ बिन्दवासिनी मन्दिर।
but a cloud in the sky? It drifts and reforms and it bids us ask why. We walk through the chapters, our lives intertwined with the hum of the world and this rhythm divine. Cafe lights shimmer, their glow softly spills on lovers and loners and lifelong ideals. Each sip of the moment is brewed with intent, the flavor of life with a note of content. Reflections in the rain, a world so surreal. Each drop tells a story, each step helps us heal. The piano keeps time for the heart's tender sway, and the quiet affirms what no words need to say.
Switzerland park भनेको चाहिँ यही ठाउँ हो।
यहाँ चाहिँ पिकनिक स्पोट हो, एकदम भाइरल ठाउँ हो यो चाहिँ, प्रायः सबैलाई थाहा नै होला यो ठाउँ। यहाँ शनिबार चाहिँ यो ठाउँमा यहाँ गाडी बाइकहरू एकदम धेरै हुन्छ, एकदम रमाइलो हुन्छ। शुक्रबार र शनिबार चाहिँ एकदम प्याक हुन्छ। आज चाहिँ अलिक खाली खाली नै छ, एकदम रमाइलो हुन्छ यो ठाउँमा, पिकनिक स्पोट हो। स्विजरल्यान्ड पार्कबाट हल्का अगाडि आएपछि चाहिँ यो राइट ह्यान्ड साइडबाट यो बाटो गयो भनेदेखि चाहिँ पहिला धेरै पहिला प्लेन क्र्यास भएको थियो, त्यसको एउटा राम्रो घुम्ने ठाउँ जस्तै छ त्यहाँ। यहाँनिर गयो भनेदेखि चाहिँ यहाँ माथि होला, यही हो भ्यू टावर चाहिँ। मन्दिर पनि छ, सानो मनोकामना भन्छ, कालु पाण्डेलाई गाडेको ठाउँ त्यही हो ल। ठाउँ चाहिँ यति राम्रो छ, तर फोहोर चाहिँ एकदम मान्छेहरूले एकदम फोहोर गरेर यस्तो खत्तम बनाइदियो ठाउँ चाहिँ। इन्द्रदह जाने बाटो चाहिँ यहीँबाट हो। यहाँ चाहिँ इन्द्र जात्राको बेला एकदम ठुलो मेला लाग्छ, एकदम खतरा मेला लाग्छ, पुरै प्याक हुन्छ यहाँ। यहाँ एकदम राम्रो छ, भित्र दहहरू छ, स्विमिङ खेल्न मिल्थ्यो। अब अहिले के छ, मन्दिर छ नागको। पानी पर्ला जस्तो, अब खल्ली बल्ली पानी पऱ्यो भने रुजे नै रुजाउँला। ल मेरो घर चाहिँ यहीँतिर हो, त्यति मध्येमा एउटा घर चाहिँ मेरो छ। अनि यही हो सानो मनोकामना, अहिले त्यहाँ जाने हो। ल यही हो इन्द्रदह, कति पिस रहेछ आमा। यहाँ पहिला स्विमिङ खेल्थ्यौँ, कति धेरै पानी हुन्थ्यो, केही थाहा थिएन मलाई यहाँ यस्तो यस्तो छ भनेर। पहिला साथीले नै देखायो सबै ठाउँ यहाँको मलाई, मेरो श्याम भन्ने दोस्तले देखायो। यहाँ एकदम ठुलो मेला लाग्छ, यहाँ सबैजनाले दर्शन गर्नुहुन्छ। नाग देवताले सबैको रक्षा गरून्। कति धेरै देवताहरू हुनुहुन्छ यहाँ चाहिँ। हाम्रो स्विच टारको भाइहरू चाहिँ माछा मार्न आछन्। माछा मार्न आएन भाइहरू? यहाँ माछा माछा छ। माछा हो के हो यो ल भन त केटा हो? भ्यागुताको बच्चा होइन? के हो भाइहरूको नाम ल भन। तिम्रो नाम के हो?
विशाल मोक्तान।
विशाल के? मोक्तान। तिम्रो नाम? सन्तोष केसी। अनि के भएर त यहाँ मुखमा घाउ भएर रहेछ नि त बाबुको? हाने? किन र यत्तिकै किन भन न? मोबाइल हेर्नुहुन्न नि त, होइन त? हाम्रो विशाल भाइ र के भाइ रे?
सन्तोष।
सन्तोष भाइ। ल विशाल मोक्तान र सन्तोष केसी। यो भाइ चाहिँ सन्तोष केसी, त्यो विशाल भाइ।
दाइको रोशन च्यानल सब्सक्राइब गरिदिनु होला।
होइन, रोशनसँग यात्रा,
दाइको रोशनसँग यात्रा च्यानल सब्सक्राइब गरिदिनु होला।
Thank you guys.
यो हामीले चाहिँ सानो मनोकामना भनेर थियो, भूकम्पले पुरै बिगारेको थियो, त्यसपछि फेरि यो चाहिँ बनाएको हो। ए ऊ त्यही लेखेको छ श्री मनोकामना माई भनेर। मौसम चाहिँ एकछिन एकछिनमा चेन्ज पुरै, अहिले चाहिँ हुस्सै हुस्सु लाग्दैछ। अहिले ऊ तन जाने हो, त्यहाँदेखि देखाइन्छु म। सेल्फी डाँडा भन्छ अहिले चाहिँ के अरे, अब पहिला चाहिँ के भन्थ्यो भनेदेखि लभ डाँडा भन्थ्यो, लभ डाँडा, नाङ्गे डाँडा के के भन्थ्यो। अहिले चाहिँ सेल्फी डाँडा अरे नाम, टिकटकबाट राखेको नाम। र यो मन्दिरमा चाहिँ मनोकामनामा जान भाकल भएको, जान नपाएको, टाढा भएको, गाह्रो हुने मान्छेहरूलाई चाहिँ यहाँ आउँदाखेरि नि त्यहाँको भाकल चाहिँ पुरा हुन्छ भन्ने एउटा प्रथा छ। त्यही भएर यो सानो मनोकामना भनेर नि भनिन्छ यो ठाउँलाई।
हामीले देखिरहेको यो ठाउँलाई चाहिँ कालु पाण्डे मन्दिर भनिन्छ र कालु पाण्डे चाहिँ पृथ्वीनारायण शाहको एकदमै विश्वासिलो पात्र वा सेनापति थिए र पृथ्वीनारायण शाहले चाहिँ कालु पाण्डेसँग मिलेर विक्रम सम्वत 1814 मा किर्तिपुरको युद्धमा वीरगति प्राप्त गरेको थिए र कालु पाण्डे चाहिँ पृथ्वीनारायण शाहको नेपाल एकीकरणको अभियानमा पनि साथ दिनुभएको थियो। र कालु पाण्डेले चाहिँ म मरेँ भनेदेखि यो गोर्खा वा गोर्खा सकिन्छ भने गोर्खा, नभए गोर्खा देखिने ठाउँमा चाहिँ मलाई लगेर गाड भन्नुभएको भएर कालु पाण्डेको सम्झनाको लागि यो स्ट्याचु बनाएको हो। र यो मूर्ति चाहिँ नेपाली जनताको गौरवको प्रतीक र हाम्रो इतिहाससँग जोड्ने एक एकदमै महत्त्वपूर्ण ठाउँ हो यो दहचोक चन्द्रगिरी 1 मा भएको काजी कालु पाण्डेजीको मूर्ति। एकदम हिरो हुनुहुन्छ हाम्रो कालु पाण्डेजी चाहिँ यहीँबाट हो। हामीले एकदम मौसम राम्रो भएको बेला चाहिँ यहाँबाट देखिन्छ गोर्खा। त्यही भएर उहाँको इच्छाको लागि नै मान्छेहरूले यहाँ चाहिँ उहाँको लास भन्ने कि अब के भन्ने, उहाँलाई गाड्नु भएको हो। ल जय नेपाल हजुर।
जाने भनेको पानी पऱ्यो, पानीमा रुजी म चाहिँ पुरै। अब यहाँ सुकुटी खान लाग्छु, एक्लै आएपछि झ्याउ त झ्याउै हुने रहेछ। ल के गर्नु यस्तै हो। पानी चाहिँ झन् दर्क्यो, अब म चाहिँ जान नपाउने भएँ। ए खतरा पानी पऱ्यो, अब घर पो कसरी जाने हो एक्लै यहाँ, अब कसरी जाने हो घर पनि थाहा होइन। तनाव लास्टै।